यहाँ हेर्नुहोस् त, एउटा च्याउ देख्छ यहाँ, के च्याउ हो यो? चाम्रे च्याउ हो कि कालुङ्गे च्याउ? ए कन्ने च्याउ हो यो, खाने च्याउ त होइन होला। त्यो एउटा मात्रै फलाइरहेछ। र यहाँनिर चाहिँ एउटा प्यासन फ्रुटको छ, तर यो चाहिँ अब हुन्छ हुँदैन, यसपालि बिरुवा जगाउनु मात्रै होला त्यस्तो लाग्यो। जे भए पनि गुड मर्निङ साथीहरू सबैजनालाई। र आजको नेचर टच चाहिँ गरियो र आजको यो चाहिँ सकिएको 7:10 भइरहेछ बिहानको। र तपाईँहरू सबैजना राम्रै उठ्नुभयो होला होइन, र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको यो भ्लगलाई सुरु गरेको छु। र आज चाहिँ राम्रोसँगले नेचर टच पनि भयो। मैले थाङ्राहरू पनि लगाएँ है, त्यो चाहिँ मैले खिचिनँ, थाङ्राहरू पनि अघि लगाएँ मैले, यो टक्क बनाएर आएको छु, थपिदिएको छु। र त्यसको पछाडिको जब यो मैले अलिकति यो सफासुफा गरेर यो यसपालिको एक प्लान्ट यति नै हो, बैगुन यति नै हो। र अब यही फलेको चाहिँ भर्ता खानुपर्ने छ त, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति गोडगाड गरिवरिकन यसमा चाहिँ मल पानी लगाइदिएको छु, चटक्क बनाइदिएको छु। यहाँ हेर्नुहोस् त, यस्तो प्रकारले चट्ट पारिदिएको छु, त्यही नै हो। र त्यहाँ यो पनि थपेको हेर्नुहोस् त, थाङ्राहरू थपेको छु, अलिकति चटक्क बनाएको छु। र आजको काम चाहिँ यसरी समाप्त गरेको छु। र बिहान एकदम मजाले घाम लागिरहेको छ र तपाईँहरूलाई टाइम ल्याप्स खिचेर पनि देखाउँछु नि त आजको मौसमको। आजको मौसम हेर्नुहोस् त, यस्तो छ, घाम यति माथि आइरहेछ है। अब तपाईँको समर सोल्टिस गइसकेको छ होइन, दिन लम्बिनु थालेको छ र पनि घाम चाहिँ एका बिहानै झुल्किन्छ क्या, त्यस्तो भइरहेछ। र जे भए पनि है, तपाईँहरूको आजको दिन सुख शान्तिमा बितोस् भन्ने कामनाका साथ आजको यो मर्निङ भ्लगको अथवा आजको डेली भ्लगको फर्स्ट क्लिप चाहिँ यसरी समाप्त भएको छ। हस् त।
तिमी भित्रभित्रै मेरो खेल्ने संसार, भित्रभित्रै मेरा जुन तारा छन्। मेरो खेल्ने आँगन, तिमी भित्रभित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्रभित्रै मेरा जुन तारा छन्। अरूलाई सहारा। हेलो, गुड आफ्टरनुन साथीहरू, सबैजना राम्रै बित्दै होला नि साथीहरूको दिन है। म चाहिँ के स्क्रिन हेर्दा हेर्दा वाक्कै भएर साह्रो परेर बारीमा आइरहेको छु अहिले, यसो निस्किएको छु र 4 बज्न लागेको छ अहिले। र एकछिन बारीमा आएर यहाँ हरियो परियो यसो हेर्दैछु। यहाँ हेर्नुहोस्, यो अस्ति नै म जानभन्दा अगाडि यहाँनिर मल पानी लगाइराखेर गएको थिएँ। यो खोर्सानीहरूको गति हेर्नुहोस् त, यस्तो छ। र यसलाई चाहिँ अब अलिकति यो गर्नुपर्ने छ, अलिकति यसलाई मर्मत। तर यसपालि अब यो हुँदैन होला, किनभने अब हिउँदो लागि त हाल्यो बिस्तारै बिस्तारै होइन। अब यो लेकमा ठाउँमा त हुन्छ भन्ने कुरा छैन, यस्तो ओपन ठाउँमा त। त्यसले गर्दा अब यो बाँच्यो भने अर्को साल फल्छ कि भन्ने छ, हेरौँ। अब यो लेख्नुपर्ने कुरा चाहिँ यस्तो भइरहेछ अहिले कि अब आफ्नै विषयमा लेख्नु परेकोले गर्दा पढ्नु चाहिँ परेको छैन मलाई होइन। तर पनि अब पहिला पहिलाको रेकर्डहरू त आफैले गरेको भए पनि बिर्सेको हुन्छ, त्यो रेकर्डहरू खोज्नु मात्रै हो, पढ्नु परेको छैन। तर आफ्नो विषयमा लेख्दाखेरिको जुन भाषाको जुन कमाल हुन्छ नि, त्यो चाहिँ भयङ्कर डरलाग्दो हुँदो रहेछ। त्यो मलाई त्यस्तो प्रकारले थाहा थिएन है। त्यहीमाथि अब आफ्नो भाषा परेन, अङ्ग्रेजी भाषा पऱ्यो र त्यसको शब्द खेलाउनु त्यसरी पऱ्यो कि मान्छेले पढ्दाखेरि पनि त्यसलाई क्या आफ्नो मपाई बढी भनेको जस्तो नहोस् भन्ने हुन्छ त्यो हो। साथी यहाँनिर हेर्नुहोस् है, मैले हिजो भनेको थिएँ नि, त्यो जुत्तो लाउँदै गर्दा, बारीमा जुत्तो लाउँदै गर्दा ऊ माथि आएर मैले भनेको थिएँ नि, यहाँनिर हेर्नुहोस् नि, यस्तो प्रकारले के भन्छ यो बाँदरले अलैँचीको सरालाई च्याते जस्तै च्यातिरहेछ, अदुवाको सरा पनि। ल त्यसो छ र यो एक प्रकारको कठिनै हुँदो रहेछ है। अहिले मैले यो development of school infrastructure as learning रिसोर्सको विषयमै लेख्दै आउँदैछु र आजको चाहिँ मैले पोस्ट गरिहालेको छुइनँ, भए पोस्ट गर्नु मन लागिरहेको छ फेसबुकमा। हुन त पढ्ने मान्छे धेरै हुँदैन, तर होइन पोस्ट गरिराख्यो भनेदेखि चाहिँ मैले आज भन्दाखेरि 10-12 वर्ष अगाडि पोस्ट गरेको कुराहरू अहिले जुन प्रकारको महत्त्वको भएको छ नि, त्यस्तै महत्त्वको हो नि त। अहिले त अब त्यतिखेर त थुप्रोले त्यो पढेन पनि त्यतिखेर मैले पोस्ट गरेको कुरा, तर अहिले त्यो कति रिलेभेन्ट भइरहेको छ र त्यस्तै अहिले मैले पोस्ट गरिराखेँ भने पछि रिलेभेन्ट हुन्छ। अब त्यो पढ्नु नपढ्नु त आफ्नो आफ्नो खुसीको कुरा हो होइन। यहाँ तपाईँले याद गर्नुभएको छ कि केराले पनि के हो सरोगेसी अप्नाएको छ, यहाँ हेर्नुहोस् है, यो केराले जन्मायो, यसले पाल्दैछ क्या, यसले पाल्दैछ मिन्स अब यसले बोकिरहेको छ। अब धेर कुराहरू गर्दिनँ है, अलिकति आँखा हरियो हेर्नको लागि बाहिर निस्केको मात्रै म नि। अब गएर फेरि पनि लेख्नु बस्नुपर्नेछ, अलिकति लेखेर आजको लागि वाइन्ड अप गर्नुपर्नेछ र भएछ भनेदेखि त्यो फेसबुक पोस्ट पनि हालिदिन्छु, किनभने कन्टिन्यू थर्ड पार्ट हुन्छ त्यो है, development of school infrastructure as learning रिसोर्सको part हो। र जे भए पनि म आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु है। अहिले अब 4 बजेर नागिसकेको छ र तपाईँहरू सबैजनाको आजको रात राम्रो बितोस् र आफ्नो ख्याल राख्नुहोला, सधैँ खुसी भएर बाँच्नुहोला, अरूलाई पनि खुसी दिने कोसिस गर्नुहोला भन्दै आजको यो भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, डल्ले खोर्सानी, बाई बाई।